बनमान्छे पुरुक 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 उफ्रिरहेको छ। चिडियाखानामा बनमान्छे छ भन्थ्यो नि, यही हो।
हात्ती यता।
ल पुरुक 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 हातले कति छिटो समाइरहेको
कोठोमा।
खै। ल ल नाचेको नाचै छ ल बनमान्छे।
राम्रै फेकाइदिँदो रहेछ मान्छेलाई।
ओमानको गजराज छ ल। के पुष्पकली कि अनारकली हात्ती अरे? ल गजराज चिडियाखानाभित्र हेर्नेको मान्छेको भिड।
उता गएर खिच्नु यहाँ अगाडि।
यो चाहिँ चम्पाकली गजराज, चम्पाकली हात्ती।
होइन, हात्ती सब।
ल चम्पाकली।
खोइ त अङ्कल अनि
अहिले म पनि घुम्न भालु, पोलर बियर, यो चाहिँ भालु रहेछ।
खड्काजीको जस्तो अनुहार बनाएको।
पुर्खाले एकदम आक्रान्त भएको रहेछ। ल पानी खाँदैछ। ओ यतापट्टि चाहिँ अब अरू चाहिँ चराचुरुङ्गी सेक्सन छ। चराहरू पनि यहाँ धेरै रहेका छन् चिडियाखानामा। यो हरियालीमा एकदमै रमाइलो देखिन्छ। हिउँगार पनि धेरै छ, शनिबारको दिन।
आमो।
यहाँ घर रहेको छ। कुकुरहरूले मजाले सुतिरहेको छ, आनन्दले सुतिरहेको छ।
देख्यो।
लियोपार्ड। चिडियाखानाभित्रको यो पानीको फोहोरा साह्रै राम्रो देखिएको छ ल। ओहो ल के गगनचुम्बी ल, त्यो बच्चाहरूले खेल्ने त्यस्तै राम्रो। हो कसरी खेल्छन् हेर। ओहो लड्छ हेरे। ल ल आहा ल चिडियाखाना यही राम्रो लाग्यो ल। ल ल।
हामी यहाँको अग्रज इतिहास र पर्यटन खोजकर्तासँग थप जानकारी लिनेछौँ।
यो मूल ढोकालाई के भनिन्छ भने नेपालको सबभन्दा अग्लो मूल ढोका भनेर भनिन्छ। किन भन्यो भन्दाखेरि यस प्रकार ढोका काठमाडौँको टुङ्खेलमा पनि रहेको छ, तर यसमा के छ भने खापा छ कि लगाउने बन्द गर्ने खापा छ र यो बद्री नरसिंहले बनाएको हो। शीतलपाटी यो एक किसिमको यो आराम गर्ने रेस्टिङ प्लेस हो र यो पनि बद्री नरसिंहले बनाएको हो।
शीतलपाटी छेउमा छ दरबारको ठुलो ढोका, निकै विशाल, खापा लगाउन र खोल्न मिल्ने ढोका। यही ढोकाभित्रबाट दरबार क्षेत्र सुरु हुनेछ। हामी सुरुमै पाल्पा दरबार भ्रमण गर्नेछौँ। दरबार परिसरमा सुन्दर बगैँचा निर्माण भएको छ। यसलाई गोरख वाटिका भनिन्छ। सुन्दर बगैँचाभित्र करुवाको प्रतिमा र मन्दिर अवस्थित छ। पाल्पा दरबार हालको सङ्ग्रहालय निकै सुन्दर र भव्य देखिन्छ। हामी पाल्पा घुमिराख्दाखेरि पाल्पाको अहिलेको सबैभन्दा ठुलो आकर्षण एउटा भयङ्कर र ठुलो ऐतिहासिक महत्त्व बोकेको पाल्पा दरबार क्षेत्र, जुन चाहिँ अब धेरै पहिले बनिएको स्थान र पछि चाहिँ द्वन्द्वकालमा चाहिँ सम्पूर्ण रूपमा धराशायी भइसकेपछि पुनर्निर्माण गरेर फेरि अहिलेको अवस्थामा देख्न सकिन्छ। विद्यमान अवस्थामा यहाँ दरबारभित्र सङ्ग्रहालय पनि छ। सङ्ग्रहालय हामी घुम्नेछौँ। प्रताप शमशेर राणाले विक्रम सम्वत 1983मा बेलायती शैलीमा निर्माण गरेको यो दरबार माओवादी युद्धकालमा ध्वस्त भएको थियो। पछि यसलाई पुनर्निर्माण गरिएको हो। दरबारभित्र प्रवेश गरेपछि अर्को एउटा चौडा वर्गाकार आँगनमा पुगिन्छ। वरिपरि वर्गाकार फैलिएको दरबारको बिचमा प्रतिमा छ जनरल प्रताप शमशेर जबेरा, जसले यो दरबार निर्माण गरेका थिए।
राणाकालमा यो दरबारमा यहाँ तैनातवाला बस्ने, अनि त्यसपछि बडा हाकिमहरू बस्ने र पञ्चायतकालमा यहाँ के त भन्दाखेरि सिडिओहरूको मुख्य निवास र यहाँका प्रमुख कार्यालय पनि यही परिवेशमा रहेको थियो। 62 सालमा 2006मा जुन माओवादी आक्रमण भयो, त्यो आक्रमणले यो दरबार ध्वस्त भएको थियो र पछि फेरि 6-7 वर्ष लगाएर नेपाल सरकारले यसको पुनर्निर्माण गरेको छ।
दरबारमा 58 कोठा र 2 बुर्जा छन्। हामी माथिल्लो तला उक्लँदैछौँ। सङ्ग्रहालयमा पुराना महत्त्वपूर्ण वस्तुहरू सङ्कलित छन्। हेर्न योग्य धेरै कुरा छन्। हाम्रा पुराना लोकबाजाहरू, यीमध्ये धेरै त लोपोन्मुख नै छन्। पोसाकहरू सङ्कलित छन् यता। नेपाली संस्कारमा गरिने विवाह दुरुस्तै उतारिएको छ। यति जीवित छ कलाकृति, एकपटक त झुक्कियौँ हामी पनि, साँच्चीकै विवाह भए झैँ लाग्ने। यो चाहिँ सती प्रथाको चाहिँ झल्को देखाउने गरी बनाइएको चित्रहरू रहेछ यहाँनिर। यो चाहिँ अब युद्धकै होला सायद। यो नाचगानको चाहिँ नाचगान परम्पराको चाहिँ। यो कक्षामा रहेछ पुरानो तोप र अन्य धेरै हात हतियारहरू। नेपाल अङ्ग्रेज युद्धमा प्रयोग गरिएका वास्तविक हात हतियार र तिनका नमुनाहरू सङ्ग्रहित छन् यता। यो चाहिँ यहाँ लेखिएकै अवस्था रहेछ, नेपालको पश्चिम एकीकरणको दौरानमा चाहिँ प्रयोग भएको युद्ध सामग्रीहरू जुन चाहिँ यो वास्तविक हुन्। त्यतिखेर चाहिँ यसरी छालाको चाहिँ ढाल अनि यो तरवार, यो सायद चप्पल जस्तो देखिने खराउ काठको प्रयोग भएको देखिन्छ। यो चाहिँ एकदमै पुरानो कुरा र 178 वर्ष पुरानो भनेको छ यहाँनिर। यो सामग्रीहरू चाहिँ यहाँ देख्न पाउनु चाहिँ एकदमै ठुलो गर्वको कुरा पनि हो।
यो वीरेन्द्र विक्रम शाहको कालको पोसाकहरू। अनि यो चाहिँ अब सेनाले पुनर्गठित गर्यो कि यो चाहिँ हिमालदेखि यताउति, अनि यो आएर चाहिँ अब हालचाल परेको आएको पोसाकहरू तपाईँले
ए अहिलेको नयाँ आधुनिक चाहिँ यतापट्टि भयो भने पुरानो चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहकालीन पोसाकहरू यो होइन, 1 देखि 5 सम्म जुन देखिँदैछ भने यतापट्टिबाट सुरु भयो गिरवाण युद्ध वीरविक्रम शाहदेवको पालादेखि, अर्थात् यो सायद नेपाल अङ्ग्रेज युद्ध हुँदा ताका चाहिँ यो पोसाक लगाइन्थ्यो होला। हामी सङ्ग्रहालय घुम्दै गयौँ। यहाँ हेर्न र अध्ययन गर्ने धेरै कुराहरू भेटिए। यो डकुमेन्ट।